पुनः स्वागत छ। आज चाहिँ हामी माइक्रोसफ्ट अफिस वर्डमा प्रपोजल कसरी बनाइन्छ भन्ने विषयमा छलफल गर्छौँ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनिर इन्ट्रोडक्सन परिचय हैन, अनि त्यहाँबाट करेन्ट सिचुएसन वर्तमान अवस्थाको बारेमा, अनि त्यहाँबाट जेनरल पर्पोज हैन, साधारण उद्देश्य के छ हाम्रो, अनि विशिष्ट उद्देश्य के छ, त्यस्तै गरेर कार्यक्रम कस्तो तरिकाले गर्छौँ, अनि त्यहाँबाट अनि हाम्रो ट्रेनिङ अपरेसन मेथडहरू के छ देखि लिएर हैन, इभ्यालुएसन अफ ट्रेनिङ, अनि त्यहाँबाट कन्टेन्ट अफ the training, त्यस्तै गरेर ट्रेनिङ एक्सपेन्सेस एन्ड बजेटिङ गर्छौँ हैन। यो हेर्न सक्नुहुन्छ, यहाँ देखिराख्नु भयो होला। यसरी चाहिँ हामी प्रपोजल रेडी गर्नु पर्दाखेरि यसरी हामी काम गर्छौँ र यो बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। र यो गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि फाइदा चाहिँ हाम्रो टुल्सहरू जुन हाम्रो फिचर्सहरू छन् नि तिनीहरूको बारेमा चाहिँ हामी यो गर्छौँ हैन। त्यसमा चाहिँ तपाईँको एउटा इन्सर्टमा पनि हुन्छ हैन, इन्सर्टमा टेबलको पनि कुरा आउँछ, यो जुन देखिराख्नु भयो होला यो टेबल हैन, टेबलको बारेमा कुरा गर्छौँ। अनि त्यहाँबाट अनि पेज लेआउट मार्जिनहरूको कुरा गर्छौँ। स्पेसल्ली त हामी यो पेज सेटअपकै बारेमा कुरा गर्छौँ हैन, यो यसमा चाहिँ। अनि त्यहाँबाट अनि हाम्रो अर्को पेज ब्याकग्राउन्ड, हामीले जुन यो गतको भिडियोमा योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले वाटरमार्कको कुरा गरेका थियौँ। अनि आज चाहिँ हामी पेज कलर र अनि पेज बोर्डर हैन यो विषयमा कुरा गर्छौँ। हामीले इन्डेन्टको बारेमा त प्याराग्राफको यो जुन छ त्यसको बारेमा त कुरा गरिहालेछौँ, स्पेसिङको पनि कुरा गरिसकेका छौँ हैन। तर हामीले स्पेसिङकै बारेमा चाहिँ कुरा गरेनौँ, तर पनि लाइन स्पेसिङ भनेपछि कुरो एउटै हो हैन, लाइन स्पेसिङ भन्ने चाहिँ। अनि त्यहाँबाट बिफोर आफ्टर भन्ने कुराहरू छ। यो एकदम इजी छ, तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले पहिला सेलेक्ट गर्नुपर्छ। सेलेक्ट गरेर अनि त्यहाँबाट स्पेस चाहिँ बिफोर आफ्टर गर्नुभयो भने त्यो कस्तो हुन्छ त्यो तपाईँहरूले ट्राई गर्नु पनि सक्नुहुन्छ है। अब यहाँनिर हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रपोजल भनेर होइन, यसमा तपाईँहरूले प्रपोजल अफ कम्प्युटर अपरेटर भनेर मैले लगाएको छु, एउटा फर इक्जाम्पल हो होइन। तपाईँहरूले यही गर्नुपर्छ भन्ने छैन, अरू नै गर्न पनि सक्नुहुन्छ। मैले क्याप लक लाएँ अनि प्रपोजल भनेर लेखेँ, अनि त्यहाँबाट फर, अब चाहिँ मैले क्याप लक हटाउँछु, अनि त्यहाँबाट डबल कोट लाउँछु, अनि कम्प्युटर अपरेटर भनेर यसरी लेख्छु, अनि डबल कोटमा राख्छु। अनि त्यहाँबाट तल चाहिँ अब के छ त भन्दाखेरि यहाँनिर हेरौँ, यो चाहिँ हाम्रो राइट साइड छ होइन। अहिले चाहिँ हामी लेफ्ट साइडमै सबै राख्छौँ होइन। त्यसको लागि थोरै तलतिर मैले इन्टर इन्टर गरेर तल झरेँ, अनि त्यहाँबाट प्रिपेयर गरेँ, प्रिपेयर्ड फर्म होइन। के छ त भन्दाखेरि मैले यहाँ लोटस एजुकेसन हब भनेर भनेको छु, यो हाम्रो कम्पनी हो होइन। यसमा चाहिँ क्याप लक लाएर मैले लोटस एडुकेसन हब भनेर अनि फेरि क्याप लक हटाएँ, अनि पिभिटी प्राइभेट लिमिटेड होइन। अनि त्यस पछाडि एड्रेस चाहिँ लेटाङ 4 मोरङ भनेर लेखेँ, अनि फोन नम्बर पनि 021 अनि 560 504 लेखेँ। अनि त्यस पछाडि अब यो चाहिँ हाम्रो सिद्धियो होइन। सिद्धिएपछि म चाहिँ के गर्छु भने यसलाई अहिले नै हामीले चाहिँ यसलाई सेटअप गरौँ है त सुरुमा, अनि त्यस पछाडि अर्को पेजमा हामी जाउँ है। यो गर्नको लागि चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, अब यसलाई चाहिँ मैले के गरेँ भने यसलाई अलिकति सिलेक्ट अल गरेँ सुरुमा, सरी यो मेरो अर्को ठाउँमा गर्छु, कन्ट्रोल जेड गरेँ, अनि त्यहाँबाट कन्ट्रोल ए गरेँ है, सिलेक्ट अल गरेँ नि त। अहिले त हाम्रो अरू केही पनि छैन, यति मात्रै सिलेक्ट भएको छ। त्यही भएर मैले यसलाई चाहिँ अलिकति फन्ट साइज बढाउँछु। त्यसको लागि मैले गत भिडियोमा पनि कुरा गरिसकेको छु होइन। स्पेसल्ली अब पछिल्लो भिडियो भन्दा पनि मैले प्रायः यो विषयमा चाहिँ कुरा गरि नै राखेको छु होइन। कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्नु पर्यो भने फन्ट साइज चाहिँ अब हामी वृद्धि गर्छौँ भन्नाले अब बढाउँछौँ होइन, अनि घटाउनु पर्यो भने यसरी हामीले चाहिँ लेस देनलाई हामी यहाँनिर किबोर्डमा टच गर्छौँ होइन। अनि त्यस पछाडि चाहिँ अब यति भएपछि हामी के गर्छौँ त, यहाँनिर यसलाई चाहिँ अब कस्तो भने हाम्रो यहाँनिर फन्ट हेर्नुहोस् ल, यहाँनिर देखिराख्नु भयो होला, फन्ट हेर्ने ठाउँ तपाईँहरूलाई थाहा पनि छ होइन। यहाँनिर चाहिँ यो हाम्रो फन्टको सेक्सन हो। अनि यसमा चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दाखेरि यहाँ फन्ट चाहिँ म चेन्ज गर्छु। यो गर्नको लागि यसरी हामीले यहाँनिर सेलेक्ट गरेर ड्र गरेर यहाँनिर खोज्दा पनि हुन्छ, तर यसो गर्दाखेरि भन्दा हामीले राम्रो चाहिँ हामीलाई यसको स्पेलिङ नै थाहा हुनु पर्यो हैन। टाइम्स भनेर हामीले गर्ने बित्तिकै यो टाइम्स न्यू रोमन भनेर आइहाल्यो। यसलाई मैले इन्टर गरेँ भने यो चाहिँ फन्ट चेन्ज भयो हैन। यहाँ देखिराख्नु भएको छ नि हैन। यसलाई चाहिँ हामीले यसरी यहाँनिर, अब यहाँनिर देख्नु भएको छ नि त, सरी, यसलाई चाहिँ यहाँनिर हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो चेन्ज भएको छ हैन। यो भयो भने यसलाई चाहिँ मैले अर्को बनाएँ, यहाँनिर देखिरहनु भएको छ, तपाईँहरूलाई यो कुरा थाहा पनि छ हैन। टाइम्स न्यू रोमन भन्ने चाहिँ मैले युज गरेको छु। अनि त्यहाँबाट अब यसलाई के गर्छु भने मैले चाहिँ सरी, यसलाई चाहिँ फेरि के गर्छु त म एकपल्ट सिलेक्ट अल गर्छु अनि त्यहाँबाट अनि कन्ट्रोल डी गर्छु है। कन्ट्रोल डी तपाईँहरूलाई म स्क्रिनमा निकालिदिन्छु हैन। कन्ट्रोल डी गर्नको लागि अथवा कन्ट्रोल डी गरे पनि हुन्छ, होइन भने तपाईँको यो यहाँनिर हेर्नुहोस् त, यहाँनिर देखिराख्नु भएको छ नि यो फन्टको सेक्सनमा हैन। यहाँनिर हेर्नुहोस् त, यो सेक्सनमा तपाईँको यो चाहिँ यहाँनिर यो यस्तो खालको उदो, यो छड्के छड्के उदो गएको छ हैन, उदो झुन्डिएको छ। यसलाई चाहिँ हाम्रो ड्रप डाउन लिस्ट भन्दा पनि हुन्छ हैन। यो ठाउँमा चाहिँ क्लिक गर्नुभयो भने अब एउटा डायलग बक्स आउँछ हैन। हो, यो निकाल्नको लागि चाहिँ हामीले यहाँबाट गरे पनि हुन्छ, होइन भने हामीले यो ठाउँबाट गरे पनि हुन्छ, अथवा कन्ट्रोल डी गरे पनि हुन्छ है। सर्टकट चाहिँ यो हो। अनि यति गरेपछि यो फन्ट सेक्सन खुल्यो। यसमा चाहिँ हामी क्यारेक्टर स्पेसिङमा जान्छौँ। अनि यो स्केल भन्ने छ नि, यो स्केलमा चाहिँ हामी 150, 90, 80 यस्ता खालको हुन्छ। यसलाई चाहिँ म चाहिँ बढाउँछु हैन, यसलाई चाहिँ अलिकति चेप्टाउँछु हैन। अनि त्यो गर्नलाई चाहिँ 150 मा सेलेक्ट गर्छु हैन, अनि ओके गर्छु। त्यसो गर्दा अलिक यस्तो थोरै आकर्षक देखिन्छ क्या। अथवा यो पनि अझै भएन भने यसलाई अझै पनि बढाउन सक्छौँ हाम्रो हैन। यहाँ गएर 150 भनेको छ, यसमा 160 त छैन, तर 160, 200, 150 मात्रै छ भने यसलाई 160 या 70 कति चाहिन्छ आफूलाई त्यो राख्न पनि सक्नुहुन्छ हैन। जस्तो म 70 राख्छु ल, कतिको उयो हुन्छ। हो, यसो गर्दा अलिक राम्रो जस्तो देखियो हैन। अनि त्यहाँबाट यसलाई चाहिँ मैले यतिलाई मात्रै सेलेक्ट गरेर के गरेँ, हुन त सबैलाई सेलेक्ट गर्दा पनि अहिले चाहिँ केही फरक पर्दैन, किनभने हाम्रो यो एउटा मात्रै पेज छ नि त, त्यही भएर मैले यसमा गरेँ अनि कन्ट्रोल ई गरेँ हैन। अब यो मैले बताइराख्नु पर्दैन, कन्ट्रोल ई गरेँ। अनि त्यस पछाडि यसलाई अलिकति तलतिर राख्दा पनि हुन्छ, होइन भने माथि नै राख्दा पनि केही फरक चाहिँ पर्दैन हैन। तलै लानुपर्छ भन्ने चाहिँ छैन, त्यो तपाईँहरूलाई कस्तो खालको डिजाइनमा कस्तो खालको लुक्समा चाहिँ राख्ने हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले निर्धारण गर्न सक्नुहुन्छ हैन। ल, यहाँनिर यो तरिकाको छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले यस्तै नै गरेँ तल हैन। अनि त्यहाँबाट अब यसलाई कलरहरू पनि चेन्ज छ, कलर चेन्ज रहेछ यो है थोरै, तर कस्तो भने तर ठिकै छ, यो कलर हुन चाहिँ चेन्ज भएको हो यो हैन। तर पनि हामीले कलर चेन्ज गर्नै पर्छ भन्ने पनि छैन। यदि गर्नु पर्यो भने तपाईँहरूले कलर प्रिन्टरमा हैन गर्न पनि सक्नुहुन्छ, चेन्ज गर्न पनि सक्नुहुन्छ। यसको लागि सेलेक्ट गरेर तपाईँहरूले फन्ट कलर लाउन सक्नुहुन्छ हैन। यसरी कलर प्रिन्ट नै गर्ने हो भने तपाईँहरूले हैन। अनि यसलाई चाहिँ अलिक यसो रङ्गी चङ्गी लाउन पनि सक्नुहुन्छ हैन। यसलाई मैले यत्तिकै छोडिदिएँ, तपाईँहरूले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट हैन। अथवा यसलाई मैले चाहिँ टेक्स्ट हाइलाइटर कलर लाउँछु हैन। त्यसको लागि चाहिँ के हुन्छ त हाम्रो कलर फिल भन्ने हुन्छ, यसमा चाहिँ मैले यसरी पनि लाउन सक्छु हैन। यहाँनिर हेर्नुहोस् त, टेक्स्ट हाइलाइटर कलर यसरी हामीले लाउन सक्छौँ। तर यो राम्रो देखिएन भने तपाईँहरूले यसलाई हटाउन पनि सक्नुहुन्छ हैन। यो विषयमा हाम्रो छलफल भइसकेको छ। फन्ट कलर लाग्यो, यसलाई पनि म के गर्छु त अटोमेटिक राखिदिन्छु है त। अब यति गरेपछि यो अलिकति ठुलो भयो भने यसलाई फेरि यति सिलेक्ट गरेर यसलाई अलिकति यसरी कन्ट्रोल सिफ्ट लेस देन गरेर यसरी लाउन पनि सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले के गरेँ त यति सेलेक्ट गरेपछि चाहिँ अब यसलाई चाहिँ सेन्टरमा छ नि त, यसमा एउटा कुरो अलिकति अब तपाईँहरूलाई यसमा सबै सुरुमै म भनिहाल्छु है। यहाँनिर के भने यसलाई मैले राइट साइडमा लानुभन्दा पहिला यो सेलेक्ट गरेको छु नि, यसलाई राइट एलाइनमेन्ट राख्नुभन्दा पहिला म के गर्छु भने मार्जिन मिलाउँछु म है। मार्जिन मिलाउनको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेज लेआउटमा जानुहुन्छ अनि त्यहाँबाट यहाँनिर यो हेर्नुहोस् त, यो सेक्सन तपाईँहरू जान्नेहरूको लागि त छ होइन, मैले त यो अलिकति बेसिकहरूलाई पनि यो प्रभावकारी होस् भनेर यो लगाइरहेको छु है, त्यही भएर तपाईँहरू माइन्ड नगर्नु होला। अनि त्यहाँबाट यो जुन सेलेक्ट गरेको छु यसमा चाहिँ यो मार्जिन भन्ने छ नि, यो पहेँलो अहिले खुलिरहेछ होइन, पहेँलो सेलेक्ट भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। हो यो मार्जिनमा चाहिँ म के गर्छु भने यहाँनिर थुप्रै लिस्टेडहरू छ होइन, यहाँनिर हेर्नुहोस् त टप लेफ्ट बटम राइट कति कति राख्ने, मार्जिन सरी मार्जिन भनौँ न, मार्जिन कति राख्ने भन्ने कुरा चाहिँ यसरी हामीले गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो कुन छ त, यो नर्मल छ है। यहाँनिर यो बलि पनि रहेको छ, पहेँलो हेर्नुहोस् त सेलेक्ट भएको, मैले माउस त्यहाँ लगेको छुइनँ र पनि यहाँनिर बलिरहेको छ हेर्नुहोस् त अगाडिपट्टि। यहाँनिर हेर्नुहोस् त, मैले यहाँ लगाएँ भने चाहिँ सबैलाई पहेँलो यो हाइलाइट भइरहेछ, तर मैले छोडेँ भने माउस अन्त हटाएको छु भने यहाँनिर चाहिँ तपाईँको यो पहेँलो बलि यो देखिरहेको छ होइन। यसलाई चाहिँ म के गर्छु भने यो चाहिँ अहिले नर्मल छ, यो जुन हाम्रो यो हो होइन। अब यसलाई चाहिँ म के गर्छु भने यहाँनिर यो होइन, यहाँ मास्टर हेर्न सक्नुहुन्छ नि होइन, लास्ट कस्टम सेटिङ भनेर भनेको छ। त्यत्रो साह्रो यसलाई हामीले याद नगर्दा पनि हुन्छ, तर हुन चाहिँ याद गर्न सक्नुभयो त्यो धेरै राम्रो होइन। होइन भने हाम्रो टपमा कति राख्ने भन्दाखेरि 0.5, बटममा कति भन्दाखेरि चाहिँ बटम बुझिहाल्नुहुन्छ होइन। यो टप भनेको माथिलाई, बटम भनेको यो पेजको लास्ट भागलाई चाहिँ, मुनिको भागलाई चाहिँ बटम भन्छ। राइट र लेफ्ट त तपाईँहरूलाई थाहा छँदैछ। यति गरेर यसलाई सेलेक्ट गरेर भने यहाँ हेर्नुहोस् त मार्जिन यसरी बढ्छ होइन, 0.5 को मात्रै छ अहिले चाहिँ। अब चाहिँ के गर्छौँ भन्दाखेरि हामी यहाँनिर यो यसमा हामीले गएर यो लियौँ। अब लिएपछि चाहिँ अब हामी के गर्छौँ, यसको फन्ट साइज अलिकति बढाइदिन पनि सक्छौँ है। हो, यति गऱ्यौँ। अनि त्यहाँबाट यसलाई चाहिँ के गर्यौँ त सेलेक्ट गरेर अब चाहिँ हामी ट्याब की छ नि, जुन यो किबोर्डको ट्याब कीले कति परसम्म पुऱ्याउनु पर्ने त्यो हामीले निर्धारण गर्छौँ। यसरी बढी भयो भने यसलाई ब्याक स्पेस गरेर यसरी राख्छौँ है। यहाँ हेर्नुहोस् त, यहाँ जुन चाहिँ हाम्रो यहाँनिर यो भइरहेछ होइन। यो अब यहाँनिर एउटा पिक्चर छ, यो पिक्चर त मैले बताइराख्नु पर्दैन तपाईँहरूलाई, मैले सिकाइसकेको छु गत गतको भिडियोमा होइन। जुन बेला पिक्चरको हामीले चाहिँ क्लास चलाएको थियौँ त्यो बेला हामीले सिकिसकेका छौँ। त्यसको लागि इन्सर्टमा जान्छौँ अनि पिक्चरमा जान्छौँ, अनि त्यहाँबाट हाम्रो फोटो कहाँ छ, हाम्रो यो लोगो कहाँ छ त्यो खोज्नु पर्यो। त्यसमा गएर चाहिँ म चाहिँ यो अब तपाईँहरूलाई एउटा कुरो थोरै भनिहाल्छु ल। हिजो मैले तपाईँहरूलाई गतको भिडियोमा, हिजोभन्दा पनि गतको भिडियोमा तपाईँहरूलाई चाहिँ मैले यो पिक्चर लाउन सिकाएँ, अनि त्यहाँबाट यो फोटोसपमा हल्का परिचय दिएँ, इन्ट्रोडक्सन दिएँ होइन। फोटोसप भनेको चाहिँ के हो त भन्दा ग्राफिक्स डिजाइनको चाहिँ एउटा मेन प्लेटफर्म पनि हो होइन। फोटोसप चाहिँ हामी अब फोटोहरू बनाउँछौँ, एडिट गर्छौँ भने त्यसमा हामी चाहिँ सबै फोटोसपबाट जस्तो पनि फोटो बनाउन सक्छौँ हो। त्यसको लागि चाहिँ मैले जेपिजी फर्मको हाम्रो लोगोलाई चाहिँ सेलेक्ट गरेँ। यो भएपछि मैले भनिराख्नु पर्दैन, यो तपाईँहरूलाई टेक्स्ट ऱ्यापिङ भन्ने कुराको थाहा छ, किनभने यो हाम्रो मुभ हुँदैन नि त होइन। त्यसलाई त्यही भएर यो चाहिँ अहिले फ्रिज भइरहेको छ है, यसलाई चाहिँ अनफ्रिज बनाउनु पऱ्यो नि त होइन, यसलाई चाहिँ फ्री बनाउनु पऱ्यो क्या, फ्रिज भएको छ यो चाहिँ, यसलाई चाहिँ अनफ्रिज बनाउनु पऱ्यो। त्यो गरेपछि अब चाहिँ अनफ्रिज भइसक्यो। अब चाहिँ यो यसरी हामीले सार्यो भने नि सर्छ होइन। यो यदि हेर्नु भएको छैन, यही भिडियो मात्रै हेर्दै हुनुहुन्छ भने तपाईँहरू योभन्दा अघिल्लो भिडियो चाहिँ तपाईँहरूले मेरो हेरिदिन सक्नुहुन्छ होइन। त्यसमा डिटेलमा मैले डिस्क्राइब गरेको छु है त। ल, यसलाई मैले आवश्यकता अनुसार सानो ठुलो यो कर्नरबाट मैले यसरी चाहिँ सानो ठुलो कस्टम गरेँ होइन। अनि यसलाई चाहिँ यहाँनिर लगेर राखिदिएँ। अनि त्यहाँबाट यति भएपछि अब लगभग लगभग हाम्रो काम सिद्धियो होइन। अनि त्यहाँबाट अब एउटा कुरो के रहेको छ भन्दाखेरि यहाँनिर यो जुन यो बोर्डर लागेको छ नि, यो यसरी हेर्नुहोस् त, यो कलरमा हो, यो विषयमा थोरै म तपाईँहरूलाई अब गरिदिन्छु है त। अनि यहाँ बताइदिन्छु। यहाँनिर अब के गर्छौँ त भने यति भएपछि हामी चाहिँ पेज लेआउटमा जान्छौँ। पेज लेआउटमा गएपछि पेज ब्याकग्राउन्ड भन्ने त तपाईँलाई थाहा छ होइन, जुन चाहिँ यो छ होइन, पेज ब्याकग्राउन्ड यहाँनिर देख्नु भएको छ। देख्नु भएको छैन भने कमेन्ट गर्नु होला, म अझै मजाले डिटेलमा तपाईँहरूलाई देखाइदिन्छु होइन। अनि त्यहाँबाट यहाँनिर हेर्नुहोस् त, यो तपाईँहरूले यो पेज ब्याकग्राउन्ड भन्ने छ, यो पेज ब्याकग्राउन्डभित्र नै छ त्यो कुरा होइन। पेज बोर्डर जुन चाहिँ यहाँनिर छ होइन, यहाँनिर छ पेज बोर्डर। यो पेज बोर्डरमा चाहिँ हामी के गर्छौँ त, काम गर्छौँ। तर त्यो गर्नुभन्दा पहिला थोरै म तपाईँहरूलाई यो पेज कलरको पनि कुरा गरिदिइहाल्छु। यो एकदम सजिलो छ, तपाईँहरूले एकपल्ट लगेर क्लिक गर्नुभयो भने देखिहाल्नुहुन्छ। यहाँ कलर जुन पनि तपाईँहरूले लिन सक्नुहुन्छ, मोर कलर पनि लिन सक्नुहुन्छ, कस्टमबाट लिन सक्नुहुन्छ, स्ट्यान्डर्डबाट पनि लिन सक्नुहुन्छ होइन। जुनै कलर पनि यहाँनिर लाउन सक्नुहुन्छ होइन। हो, अब यसलाई चाहिँ अझै थोरै अब आकर्षक बनाउनुको लागि यहाँनिर गएर तपाईँहरूले मोर इफेक्ट भन्नुहुन्छ, यो मोर इफेक्टमा यहाँनिर प्याटर्नहरू पनि लाउन सक्नुहुन्छ होइन, कस्तो खालको प्याटर्न लाउन सक्नुहुन्छ, यसरी पनि लाउन सक्नुहुन्छ होइन। यो विषयमा मैले भनिराख्नु पर्दैन, एकदम सजिलो छ, तपाईँहरू जानु पर्यो क्या त्यो ठाउँमा मात्रै। पिक्चर पनि लाउन सक्छौँ यहाँनिर गएर सेलेक्ट गरेर होइन। यहाँनिर चाहिँ हामीले मैले जस्तै यो कलर चाहिँ लिएँ भने, ए यो लोगो चाहिँ लिएँ भने पिक्चर, यो त पिक्चरै हो नि त लोगो भए पनि होइन। यसलाई गएर चाहिँ यसो गऱ्यौँ भने यसरी हाम्रो चाहिँ यो प्याटर्न लगाइसकेको छ, त्यही भएर यो आएन। ल ठिक छ, यसलाई जस तपाईँहरूले लाउन चाहिँ सक्नुहुन्छ है पिक्चर पनि।
है। यसरी सेलेक्ट गरेर लाउन पनि सक्नुहुन्छ। अनि त्यहाँबाट प्याटर्न लगाएको छौँ, यो प्याटर्नको ठाउँमा अब तपाईँको प्याटर्न भयो, अब यो तपाईँको टेक्स्चर पनि लाउन सक्नुहुन्छ यस्तो खालको हैन, टेक्स्चर भन्छ, यो टेक्स्चर पनि लाउन सक्नुहुन्छ हैन। अनि त्यहाँबाट तपाईँले चाहिँ के पनि गर्न सक्नुहुन्छ हैन, कलर मात्रै पनि लिन सक्नुहुन्छ हैन। अनि यसमा चाहिँ तपाईँले कलरहरू हैन चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँनिर वान कलर मात्रै लाउने हो भने भइहाल्यो हैन, यहाँनिर कलरहरू यसरी छान्न सक्नुहुन्छ। अनि त्यहाँबाट ओके ओके, यो कलर अब अहिले यो किनभने ब्लू कलर छ, यो ब्याकग्राउन्ड पनि कलर भएकोले सरी ब्लू भएकोले गर्दाखेरि यो देखिएन, यसलाई हामीले चेन्ज गर्न पनि सक्छौँ हैन। यसरी हामीले चेन्ज पनि गर्न सक्छौँ हैन। अब चाहिँ मजाले देखियो नि त, हो यस्तो पनि बनाउन सक्छौँ है। यो चाहिँ कभर पेज बनाउन सक्छौँ कि यस्तो गरेर। अनि त्यहाँबाट त्यस पछाडि मैले के गरेँ भन्दाखेरि अब यसको यहाँनिर अब यो विषयमा मैले धेरै गरिराख्नु पर्दैन, यो टु कलर लाउने हो भने तपाईँहरूले यसरी पनि चाहिँ लाउन सक्नुहुन्छ। अब यो छ, यसमा चाहिँ तलतिर हैन सेडिङ स्टाइलहरू छ। अब यो खालको लिनुहुन्छ कि यो खालको लिनुहुन्छ कि यो खालको लिनुहुन्छ कि यो लिन सक्नुहुन्छ, यसरी पनि बनाउन सकिन्छ यहाँनिर हेर्नुहोस् त। अनि त्यहाँबाट यसलाई चाहिँ मैले अर्को पनि देखाउँछु, यो यस्तो यो सेन्टरवाला गर्न पनि सक्नुहुन्छ हैन, यसरी पनि डिजाइनहरू दिन सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँनिर अब म कहाँ गएँ त भन्दाखेरि पेज बोर्डरमा, जुन पेज बोर्डरमा क्लिक गर्ने त यो डायलग बक्स आउँछ। यसमा चाहिँ यहाँनिर तिनवटा सेक्सन हुन्छ, एउटा चाहिँ सेडिङको कुरा छ, एउटा चाहिँ यो पेज बोर्डरको कुरा छ, एउटा चाहिँ बोर्डर छ। यो बोर्डर भनेको चाहिँ नझुकिने फेरि तपाईँहरू यो सुन्नुहोस् है, बोर्डर भनेर यो पेज बोर्डर र बोर्डरमा थोरै फरक छ। यो बोर्डर भनेको चाहिँ बोर्डर मात्रै भनेको चाहिँ यो फन्टलाई बोर्डर लाग्छ हैन, जुन चाहिँ तपाईँको मानिलिउँ मैले यसलाई चाहिँ यसरी यो पर्पजलाई चाहिँ सेलेक्ट गरेको छु। अनि त्यहाँबाट बोर्डरमा गएर यहाँनिर बोर्डरमा चाहिँ मैले बक्स लगाइदिएँ भनेर यसरी लगाइदिएँ भने तपाईँको यहाँनिर हेर्नुहोस् त यसरी हैन प्रपोजललाई मात्रै यो बोर्डर लाग्छ। त्यही भएर यो कुरामा चाहिँ तपाईँहरूले थोरै ध्यान दिनु होला हैन। अनि त्यही भएर यसलाई चाहिँ मैले नन गरिदिएँ, नलाइदिने भनेर भने। यसलाई चाहिँ पेज बोर्डर चाहिँ लाउनु पर्यो, जुन चाहिँ यहाँनिर हामीले पेज बोर्डरमा गएपछि अटोमेटिक यो बिचको उसमा आइहाल्छ हैन। देख्नु भएको छ कि छैन हैन? यो हेर्नुहोस् त, यसमा चाहिँ यो पेज बोर्डरमा चाहिँ हामी जानु पर्यो है। यसमा चाहिँ यो तिनवटा सेक्सन छ, यसमा पेज बोर्डरमा जानु पर्यो। यहाँनिर गएपछि अब के गर्छौँ त हामी भन्दाखेरि अब यहाँनिर यति भएपछि चाहिँ यहाँनिर नन भन्ने छ अहिले सेलेक्ट भएको हैन। यहाँनिर सेटिङ यहाँ तलतिर हेर्नुहोस्, बक्स लाउन सक्छौँ हामीले हैन। बक्स लायौँ भने अब कस्तो छ भन्दाखेरि यहाँनिर गर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त बोर्डर लगाएको, यो चाहिँ एउटा पेजलाई बोर्डर लाग्छ यहाँनिर है, यसरी बोर्डर लाग्छ। अनि त्यहाँबाट अब यसको कलरहरू पनि हामीले चेन्ज गर्न सक्छौँ, स्टाइलहरू दिन सक्छौँ। यसको लागि यहाँ तलतिर हेर्न सक्नुहुन्छ हैन, यसरी पनि कलरहरू हामीले छान्न सक्छौँ हैन। अनि त्यहाँबाट यसको साइज अलिक सानो भयो भने यसको साइज पनि बढाउन सक्छौँ। यहाँ विथ छ, यो कलर अहिले म देखाउँछु, अथवा कलरबाटै जाउँ, कलर पनि हामीले चाहिँ चेन्ज गर्न सक्छौँ। अनि त्यहाँबाट यहाँनिर विथ छ, विथ पनि हामीले बढाउन सक्छौँ हैन। यसरी चाहिँ हामीले ओके, यहाँ यो एउटै कलर भएर राम्रो देखिएन मजाले हैन, ठिकै छ र पनि कुरो त बुझ्नुभयो हैन। अनि त्यहाँबाट यसलाई चाहिँ 3 छ, यसलाई अझै ठुलो बनाउँछु म, यसलाई यसरी ठुलो बनायो भने यहाँ हेर्नुहोस् त अब चाहिँ देखियो हैन। हो यसरी पनि हामीले लाउन सक्छौँ, पेज बोर्डर यसरी लाउँछन् हैन। अनि त्यहाँबाट अब यसमा के छ भन्दाखेरि हाम्रो त कलर कस्तो खालको छ भने बोर्डर भनेको यस्तो खालको यो किलिङ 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 कस्तो मजाको यो बोर्डर देखिएको छ हैन। अब यो लाउनु पर्यो भने पनि के गर्नुहुन्छ भने तपाईँ यही बोर्डरमा जानुहुन्छ, बोर्डरमा गएपछि तपाईँ चाहिँ यहाँनिर आर्ट भन्ने छ, यो आर्टमा जान सक्नुहुन्छ, यो पनि लिन सक्नुहुन्छ हैन। यहाँनिर हेर्नुहोस् त, यहाँनिर गएर यो बोर्डर यो पनि लिन सक्नुहुन्छ, आर्ट यो पनि लिन सक्नुहुन्छ, जुन लिन पनि सक्नुहुन्छ हैन। यसरी बोर्डर लाउन सकिन्छ, पेज बोर्डर। अब ग्राफिक्स डिजाइन जानु भएपछि त यो पछि आवश्यक पर्दैन, तर पनि अहिले यो मैले भने नि त तपाईँहरूलाई अगाडिको उसमा पनि भनेको छु भिडियोमा पनि हैन। यो डिजाइनका कुराहरू चाहिँ हामीले अहिले सिक्यौँ भने यसको नामहरू अनिदेखि लिएर यो कसरी अप्लाई गर्ने भन्ने कुराहरू चाहिँ हामीले अहिले अप्लाई गऱ्यौँ भने यसको बारेमा डिटेलमा जान्यौँ भने पछि ग्राफिक्स डिजाइन जाँदाखेरि तपाईँहरूलाई एकदम सजिलो हुन्छ क्या है। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो ध्यान दिएर मजाले सिक्नु होला है। अनि त्यहाँबाट यहाँ तलतिर मैले गएँ, यहाँनिर गएपछि अलि त्यो जुन हामीले सुरु लगाएको थियौँ त्यही नै म खोज्छु। यहाँनिर खोज्न सक्नुहुन्छ तपाईँले होइन। अनि त्यहाँबाट कुन लगाएको थिएँ होला भन्दाखेरि मलाई यो जस्तो लाग्छ, एकपल्ट हेरौँ त, यही नै त होइन होइन, तर पनि झन्डै झन्डै त्यस्तै हो होइन। अनि त्यहाँबाट यसलाई अलिकति अझै हेरौँ न होइन, हेर्दा केही फरक पर्दैन होइन। यहाँनिर थुप्रै छ, यो तपाईहरुले लिन सक्नुहुन्छ। ल मैले ठिकै छ त्यही नै मैले खोजिनँ किनभने हाम्रो समय पनि उयो छ, तपाईहरुले त्यो लाउनु पर्यो भने त्यो खोज्न पनि सक्नुहुन्छ हैन। मैले यो खालको चाहिँ लिएँ, अब यो लिएपछि यस्तो भयो हैन। कतिको चाहिँ अलिअलि कलरहरू पनि चेन्ज गर्न चाहिँ हुँदैन, कतिको चाहिँ आउँदैन, त्यो कति चाहिँ पाउँछ हैन, त्यसले गर्दा यो खुल्छ। यदि कलर चेन्ज गर्न नपाउने छ भने चाहिँ यो तपाईँको हाइड भएर गएको हुन्छ हैन, यो देखिँदैन, यो कलर सेक्सन चाहिँ खुल्दैन, यो देखिँदैन, यो चाहिँ हाइड भएर बसेको हुन्छ क्या है, इन्भिजिबल जस्तो भएको हुन्छ। तर अहिले यसको चाहिँ कलर चेन्ज गर्न मिल्दो रहेछ हैन, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले यहाँनिर लिएर कुन कलर लिन सक्नुहुन्छ तपाईहरुले आफूलाई मन परेको कलर छान्न सक्नुहुन्छ हैन। यो अलिक मधुरो जस्तो भयो, ल ठिकै छ, म रातै लगाइदिन्छु हैन। यसरी चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यसको अब साइजहरू बढाउन घटाउन सक्छौँ, मैले अघि नै कुरा गरिहालेँ हैन। यो ठुलो भयो हैन, यसरी ठुलो भयो, यसलाई अब सानो बनाउनु पर्यो भने यहाँनिर यो विथको हेर्नुहोस् त फर्मेट अलिक चेन्ज भयो नि त हैन। अघि चाहिँ अलिक अर्कै खालको, यहाँनिर हामीले यताबाट यो गर्दाखेरि चाहिँ अर्कै खालको थियो हैन, तर अहिले चाहिँ यो खालको आयो, त्यसमा नझुक्किनु होला। यसले सानो बनाउँछु अनि त्यहाँबाट यसलाई ओके गर्छु हो। यसरी चाहिँ हामीले बोर्डर लाउन सक्छौँ है। यसलाई अलिकति यो माथि देखिएन, यसलाई अलिक तल तल बनाउन सक्नुहुन्छ हैन। यसलाई यता तल अलिक तल्लो उसमा बटम साइडमा यसरी राख्न सक्नुहुन्छ। अब यति भएपछि चाहिँ के गर्छौँ त, हामी नेक्स्ट पेज क्रिएट गर्छौँ हैन, नेक्स्ट पेज निकाल्छौँ। त्यसको लागि अब के गर्छौँ त भन्दाखेरि एउटा त कर्सरलाई यहाँ लगेर तपाईँले इन्टर गरेर यसरी लानुभयो भने अर्को आउँछ हैन। तर यदि यतापट्टिबाट हामीले गऱ्यौँ भने चाहिँ यसमा चाहिँ कतापट्टि हामीले कर्सर राख्ने, त्यो कर्सर यसरी राखेर चाहिँ यसरी ब्ल्याङ्क गऱ्यो भने यसको तल्लोपट्टि आयो हैन। यहाँनिर हेर्नुहोस् त, यसरी ब्ल्याङ्क यहाँ इन्सर्टमा गएर ब्ल्याङ्क पेज गर्न पनि सक्छौँ हैन। हो, यसरी हामीले चाहिँ निकाल्न सक्छौँ। अब एउटा कुरो हेर्नुहोस् त, तपाईँको यहाँनिर कस्तो थियो हाम्रो भन्दाखेरि यसलाई चाहिँ यहाँनिर सिर्फ यो पहिलो पेजमा मात्रै यो पेज बोर्डर लगाएको थियो हैन, पेज बोर्डर लगाएको थियो, तर हाम्रो यो दोस्रोदेखि चाहिँ हाम्रो छैन हैन। यो चाहिँ के हो त भन्दाखेरि कसरी बनाउनु पर्यो भन्दाखेरि चाहिँ अब फेरि हामी के गर्नु सक्छौँ त भन्दाखेरि यहाँनिर गएर यहाँनिर हेर्नुहोस् त, यो अगाडि मात्रै लाउने पछाडि चाहिँ नलाउने भन्ने भयो भने यसको लागि चाहिँ हामी के गर्छौँ त, यहाँ पेज लेआउटमा जान्छौँ अनि यो हाम्रो पेज बोर्डरमै जान्छौँ अनि यहाँनिर गएर चाहिँ यो सेक्सनमा यहाँनिर हेर्नुहोस् त, यहाँनिर हो यो अप्सनमा हामीले चाहिँ अब मिलाउनु पर्ने हुन्छ। त्यसको लागि होल डकुमेन्ट भनेर भनेको छ हैन, होल डकुमेन्ट भनेको छ। यो होल डकुमेन्टलाई चाहिँ हामी के गर्छौँ त, यहाँ तलतिर गएर this section first page only भनेर चाहिँ तपाईँले ओके के अरे सेलेक्ट गरेर तपाईँले ओके गर्नुभयो भने अब चाहिँ हेर्नुहोस् त, यो पेज यो पहिलो पेजमा मात्रै तपाईँको चाहिँ त्यो आउँछ पेजबाट। यसलाई अलिकति साइज घटाइदिन्छु हैन। यहाँनिर हेर्नुहोस् त, यो फर्स्ट साह्रै सानो भयो है, यसलाई अलिकति ठुलो बनाउँछु। अब यहाँ हेर्नुहोस् त, यो फर्स्ट पेज हो, यो फर्स्ट पेज चाहिँ यो पेज बोर्डर पनि आयो तर अरूदेखि चाहिँ आउँदैन हैन। अनि यो कलर चाहिँ हामीलाई यो त्यति राम्रो लागेन, यो किनभने सबैतिर लाग्छ, यसको चाहिँ सिङ्गल मात्रै लाउने भन्ने उ छैन हैन। त्यसले गर्दा म नो कलरै गरिदिन्छु है त, त्यो चाहिँ देखियो, तर यो पहेँलो अलिकति देखिएन, यसलाई चाहिँ फन्ट कलर यसको चेन्ज गरिदिन्छु हैन। यहाँनिर गएर मैले चाहिँ यो कलरै लगाइदिएँ है। अब यति भएपछि चाहिँ यहाँनिर हेर्नुहोस् त, यसलाई हामीले अब फन्ट हाम्रो यो चाहिँ साइज चाहिँ अलिकति ठुलो बनाउने बित्तिकै यसरी तल सिङ्गल सिङ्गल आउन थाल्छ फेरि हैन। अनि त्यहाँदेखि यहाँ गएपछि चाहिँ अब के गर्छु त म चाहिँ यहाँनिर भन्दाखेरि तपाईँहरूलाई छिटोको लागि यो त आखिरी मैले यो पनि त तपाईँको यो लेखेको होइन हैन, यो मैले डमी कन्टेन्ट नै लिएको हो हैन, त्यही नै गर्छु म हैन। तपाईँहरूलाई चाहिँ यहाँनिर गएर मैले यहाँनिर राखेँ अनि त्यहाँबाट नि मैले यो पनि बताइसकेको छु, यो पनि देख्नु भएको छैन, यसको बारेमा पनि बुझ्नु भएको छैन, तपाईँहरू मेरो पछिल्लो भिडियो हेरेर सिक्नुहुन्छ है। RAND run गर्छु अनि त्यहाँबाट यसरी हामीले चाहिँ ब्राकेट लाउँछौँ। अनि मैले चाहिँ अहिले कतिवटा प्याराग्राफ लाउने भएँ भन्दाखेरि म चाहिँ 20वटा प्याराग्राफ लगाइदिन्छु है त। र इन्टर गरेँ भने अब यो आयो। तर यसमा के छ भन्दाखेरि यो चाहिँ हाम्रो अहिले चाहिँ कतिवटा पेज भयो त भन्दाखेरि 13वटा पेज भयो, यो साह्रै ज्यादा भयो है। यसलाई मैले कन्ट्रोल जेड गरेर अन्डु गरेँ ल, यो साह्रै धेरै भयो, 10वटाको मात्रै गरौँ ल। यसलाई गरेर इन्टर गरेँ। तर त्योभन्दा पहिला ल ठिक छ, यो गरियो 7वटा भयो, यो पनि ज्यादा भयो होइन, किन यत्रो हामीले गर्ने यो सिक्दाखेरि होइन। म 6वटा मात्रै प्याराग्राफ लगाइदिन्छु, सरी यो यतापट्टि लगाएँ अनि त्यहाँबाट इन्टर गरेँ। ए ए ए ल ठिक छ, यो थोरै नै छ, तर 5वटा पेज किन आयो भन्दाखेरि यो सबै सेलेक्ट हाम्रो चाहिँ के भइरहेछ त भन्दाखेरि हामीले चाहिँ के गरेका थियौँ त भन्दाखेरि यो कन्ट्रोल डी गरेर चाहिँ सबैलाई हामीले के गरेका थियौँ त, क्यारेक्टर स्पेसिङ चाहिँ यसको यो गरिदिएका थियौँ होइन। त्यसको लागि चाहिँ अब के गर्छौँ त हामी यहाँदेखि सेलेक्ट गरेर उँधो, अझै सेलेक्ट अल गर्नु हुँदैन है, फेरि हामीले सेलेक्ट अल गऱ्यौँ भने चाहिँ माथि यो हाम्रो जुन अगाडिको छ नि यो पनि फेरि चेन्ज हुन्छ, त्यही भएर मैले सेलेक्ट यहीँबाट गरेँ। अनि यसलाई चाहिँ कन्ट्रोल डी गरेँ, अनि कन्ट्रोल डी गरेर क्यारेक्टर स्पेसमा गएँ, यसलाई चाहिँ मैले 100%मा राखिदिन्छु है त। यसरी गरेपछि अब अलिकति ठाउँमा आयो होइन। यो फन्ट साइज अलिकति घटाउन सक्छौँ है, यसलाई सेन्टर भइरहेको छ, यसलाई पनि हामी के गर्छौँ त, तपाईँहरूलाई मैले यो पनि बताइसकेको छु होइन, जस्टिफाई गर्नु पर्यो, जस्टिफाई गर्नु यसको लागि होइन, कन्ट्रोल जे जस्टिफाई गऱ्यौँ, अनि फन्ट साइज अलिकति घटाइदिउँ होइन, यत्तिको राख्यौँ, किन त्यत्रो हामीलाई गर्ने, यत्तिको राखेपछि अब यो एउटैमा आँटो। अब भनेपछि चाहिँ अब हाम्रो फेरि यहाँदेखि हाम्रो यो कन्टेन्ट अलिकति थपौँ होइन, डमी कन्टेन्ट चाहिँ अलिकति बढाइदिउँ। यो गर्नको लागि मैले 10वटा गरेँ, अनि त्यहाँबाट इन्टर गरेँ है। त्यसो गर्दा 3टा पेज भयो होइन, 3टा। ल ठिक छ, हुन्छ। अहिले अब यसलाई यति गरेपछि हामीले कस्टमाइज गर्दै जाँदाखेरि यहाँ चाहिँ ठाउँमा आउँछ होइन, किनभने यो हाम्रो जम्मा कतिवटा पेज छ त भन्दा 4वटा पेज छ नि त होइन, यो 4वटा पेज छ, यो हाम्रो पनि चारैको हुन्छ है। त्यो पेजसँग खासै सरोकार पनि हुँदैन होइन, त्यो त आफ्नो कन्टेन्ट जति हुन्छ त्यति चारै पेजमा आँट्नुपर्छ भन्ने कुरो त हुँदैन नि त होइन। जस्तो यो मैले अहिले इङ्ग्लिसबाट गरिरहेको छु तपाईँहरूलाई होइन, पछि म यो तपाईँहरूले जान्नुभयो भने चाहिँ म नेपालीमा पनि बनाइदिन्छु होइन, प्रपोजलहरू कसरी बनाउने कस्तो हो भनेर म त्यो विषयमा पनि म छलफल गर्छु। यो म कलरलाई मैले डिलिटै गर्दै क्लोजै गर्दै अब यहाँनिर के गर्नु पर्यो भने त यो इन्टर गर्छु, यो कर्सर यहाँनिर यो सेक्सनमा यहाँनिर हेर्नुहोस् है त, यो अगाडि मेरो देख्नु भएको छ मेरो कर्सर, अब त्यहाँ यहाँनिर मैले कर्सरलाई राखेँ अनि इन्टर गरेर तल झारेँ होइन। हो त्यसरी तर एकपल्ट मैले गरिसकेको छु अलरेडी, त्यही भएर मैले यहाँनिर राखेँ। अब यसलाई चाहिँ मैले छिटोको लागि के गरेँ त भन्दाखेरि यसको यो त एउटा फर इक्जाम्पल त हो होइन, यसमा चाहिँ यही हुनुपर्छ भन्ने छैन, यो परिचयको ठाउँमा पृष्ठभूमि भनेर पनि राख्छन् कतिले, कतिले के राख्छन् होइन, इन्ट्रोडक्सन। ल यसलाई मैले कपी गरेर कन्ट्रोल सी गरेँ अनि त्यहाँबाट यहाँ लगेर पेस्ट गरेँ, हेर्नुहोस् है त। अब यसलाई यहाँ माथितिर राखेँ, हो यहाँनिर आयो। अब यहाँनिर कहीँनिर पनि होइन यहीँ हुनुपर्छ भन्ने छैन, यो मैले चाहिँ एउटा फर इक्जाम्पल तपाईँहरूलाई देखाएको हो होइन, तपाईँहरूले चाहिँ जसरी गर्न पनि सक्नुहुन्छ होइन। यसलाई नै मैले छिटोको लागि कपी गरेँ अनि त्यहाँबाट पेस्ट गरिदिन्छु है त, control paste control V paste होइन, यसरी राखेँ। अनि फेरि अलिक तलतिर लगेर जस्तै यहीँनिर गर्दा पनि हुन्छ अथवा यहाँनिर गरिदिनु होइन, यहाँनिर गरेर चाहिँ तपाईँहरूले चाहिँ यसलाई यहाँ तलतिर यो होइन जेनरल पर्पोजलाई पनि यसरी चाहिँ यहाँ राख्न सकिन्छ है। अनि त्यहाँबाट यस्तो होइन, मैले यो कस्तो यो डमी कन्टेन्ट लिएको हो, यो तपाईँहरूलाई मैले भनिसकेको छु होइन, यसको अर्थ तपाईँहरूले नखोज्नुहोस् होइन। मैले चाहिँ यो कम्प्युटरले जुन हामीलाई चाहिँ एउटा सेवा दिन्छ, जुन चाहिँ एउटा हामीले सिक्नको लागि होइन, छिटोको लागि। अहिले अब टाइप गर्न थालियो भने त यहाँ त अब 2-3 घन्टा पनि लाग्ला, 1-1.5 घन्टा पनि लाग्ला होइन, अब कन्टेन्ट अनुसार कति टाइम लाग्छ भन्ने कुरो नै थाहा हुँदैन टाइप गर्न थालेपछि होइन। त्यसले गर्दा यो मैले छिटोको लागि डमी कन्टेन्ट लिइदिएको होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ वास्तविक आफ्नो प्रपोजलहरू लाउनको लागि चाहिँ टाइपिङै गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले गर्नु होला। मैले चाहिँ फर इक्जाम्पल मात्रै देखाएँ होइन। स्पेसल्ली मैले के देखाउन खोजेको त भन्दाखेरि यो प्रपोजलहरू लेख्दाखेरि होइन कसरी के के कुराहरू चाहिँ यो छुटाउनु हुँदैन भन्ने कुराहरू नै हो विशेष मेरो मोटिभ होइन। त्यसले गर्दा यस्तो भयो। अब यसमा फेरि यहाँनिर एक ठाउँ म राख्छु, यो चाहिँ जेनरल पर्पजको बारेमा यसो के के लेखिएको छ होइन, ब्ला ब्ला सबै के के छ, के लेख्नु पर्ने हो, के विषयमा भन्नुपर्ने त्यो कुराहरू तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि मैले साधारण उद्देश्य पनि लिएँ। अब त्यस पछाडि अलिकति फेरि विशिष्ट हाम्रो स्पेसिफिक पर्पोजहरू पनि हुन्छ नि त, यो चाहिँ हो हाम्रो भन्ने हो, त्यस्तो खालको यहाँनिर राख्न सक्छौँ होइन। मैले कहाँ थिएँ चाहिँ, ए ल ठिक छ, यहाँनिर राख, ठिकै ठाउँमा थिएँ चाहिँ। अनि त्यहाँबाट यसलाई इन्टर गरेर अलिकति यो देखिने गरी राखिदिन्छ होइन। ल अब यहाँनिर राख्नुपर्ने थिएछ, मैले चाहिँ तल राखेँ। ल ठिक छ, त्यो पनि बिग्रिएन होइन। कन्ट्रोल एक्स गरेँ होइन, कट गरेँ अनि पेस्ट गरेँ होइन। अनि यसलाई चाहिँ यहाँनिर अलिकति यस्तो गरेर मैले राखिदिएँ होइन। अनि त्यहाँबाट अब यहाँनिर भयो अब होइन, विशिष्ट उद्देश्य पनि मैले गरेँ। अनि त्यस पछाडि ल प्रोग्राम हाम्रो चाहिँ कसरी चलाउने, के छ हाम्रो होइन रुल्सहरू, त्यो कुरो अनुसार यसो विस्तृत जानकारी यसरी चाहिँ गराइन्छ। यो तरिकाले अब हामी चाहिँ काम गर्छौँ भनेर हाम्रो संस्थाको काम चाहिँ यसरी अगाडि बढाउँछौँ भनेर हामीले लेखेको होइन। त्यो चाहिँ अब यहाँ कहाँनिर लेख्छौँ त भन्दाखेरि अब फेरि यहाँ गएर कहीँनिर यहाँनिर गएर जस्तो यहीँनिर राख्दा पनि केही फरक चाहिँ पर्दैन हैन, यहीँनिर हुनुपर्छ भने किनभने यो त डम्मी हो नि त हैन, डम्मी भएकोले गर्दा जहाँनिर राख्दा नि भयो त। तपाईँहरूले त मैले फर इक्जाम्पल गरेर राखेको, तपाईँहरूको चाहिँ केही कन्टेन्ट लेख्नुहुन्छ, त्यो लेखिसकेपछि जब हुन्छ तपाईँहरूको कन्टेन्ट हैन, त्यस पछाडि अनि सुरु गर्नु होला हैन, प्रोग्रामहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँनिर फेरि अब हामीलाई अरू चाहियो हैन, यसको लागि फेरि डम्मी कन्टेन्ट म राख्छु। रन गरेँ मैले यहाँनिर मानिलिउँ 5 प्याराग्राफको एउटा चाहिँ राखेँ, मैले यसलाई फेरि भरेँ हैन, इन्टर गरेँ। अनि त्यस पछाडि अब फेरि हामी कहाँ जान्छौँ त भन्दाखेरि हाम्रो प्रोग्राम भइसक्यो। अब त्यस पछाडि ट्रेनिङ अपरेसन मेथड हाम्रो चाहिँ कसरी अब ट्रेनिङ दिन्छौँ भन्ने कुराहरू के छ त भनेर त्यसको बारेमा भन्नको लागि यहाँ कहीँनिर पनि जस्तो यहाँनिर मैले यहीँ राखिदिन्छु ल, यसरी चाहिँ तपाईँको राख्न सक्नुहुन्छ हैन। अनि त्यहाँबाट यहाँनिर राख्ने, यो धेरै भयो, मैले यत्रो किन लामो राख्ने हैन, यतैतिर राखिदिउँ न जस्तो यो भयो, यसलाई मैले यहाँ राखेँ। अनि त्यहाँबाट यसलाई पनि अलिकति नजिक ल्याउँछु अनि त्यहाँबाट यसरी राखेँ। अब यहाँनिर अब 5वटा हाम्रो चाहिँ भइसकेछ है। यसमा मैले अलिकति स्पेस ज्यादा दिएको छु, यहाँनिर थोरै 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 राखेको भए हुन्थ्यो, तर होइन त्यो त फेरि 10वटा 15वटा पेपर पनि अब यो हुनसक्छ, पेज लाग्न सक्छ होइन, त्यो भनेको फन्ट साइजले पनि गर्छदेखि लिएर हरेक कुराहरू छ होइन। त्यसले गर्दा यसमा चाहिँ यो मैले देखाएको डेमोमा चाहिँ 4वटा पेज छ, अनि जब मैले प्रोजेक्ट चलाएको बेला चाहिँ 5वटा 6वटा सकियो भन्ने चाहिँ नसोचिदिनु होला होइन। अनि त्यहाँबाट मैले चाहिँ यसमा लगेर यहाँनिर अर्को पनि थपिदिन्छु। शीर्षक कुन थप्छु भन्दाखेरि हाम्रो चाहिँ यो भइसक्यो भनेपछि हाम्रो चाहिँ एभालुएसन अफ ट्रेनिङको चाहिँ हामीले यहाँनिर राखिदिन्छौँ है त। ल यहाँनिर राखिदिएँ। अनि त्यहाँबाट यो भयो। अझै हामीलाई त कन्टेन्ट चाहियो होइन, त्यसको लागि रन कतिवटा 5वटा फेरि थप्छु है त मैले। अनि त्यहाँबाट यति गरियो, गरेपछि अब यो सेक्सनमा फेरि म अलिकति यहाँ टाइटल बनाउँछु है। यो टाइटल हाम्रो इभ्यालुएसनको भइसक्यो। अब content of training of the ट्रेनिङको चाहिँ यहाँनिर शीर्षक राखिदिन्छु होइन। अनि त्यहाँबाट साह्रै हामीले धेरै गऱ्यौँ, अब यसलाई चाहिँ अलिकति थोरैमा यहीँ राखिदिन्छु है त। अनि त्यहाँबाट यसलाई पनि के गर्छ त अब चाहिँ ट्रेनिङ अबाउट ट्रेनिङको बजेटको बारेमा आयो होइन। अब बजेट पनि त हुन्छ अब काम गरेपछि त होइन। यो प्रपोजल भनेर तपाईँहरूले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन भने तपाईँहरूलाई भनिदिएको छु होइन, भनिदिन्छु। कस्तो भने प्रपोजल भनेको यो कुनै पनि काम गर्नको लागि होइन चाहिँ हामीले एउटा बजेट निर्धारण गर्छौँ, एउटा निकाल्नु हुन्छ नि, जस्तो सिक्ने मान्छेहरू होइन उनीहरूलाई चाहिँ कतिजनाको स्किम राख्ने त्यो कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यो भयो। अब यसमा तपाईँहरूलाई एउटा कुरो के आयो त भन्दाखेरि अर्को अब टेबल इन्सर्ट गर्न पनि सिक्छौँ है त हामी। यहाँनिर गर्दा हेर्नुहोस् त तपाईँहरूले, यहाँनिर यस्तो छ होइन, सिरियल नम्बर, डिस्क्रिप्सन अनि क्वान्टिटी होइन, अनि त्यहाँ रेट रुपिज होइन, अमाउन्ट अनि रिमार्क भनेर चाहिँ हाम्रो कतिवटा कोलम राख्नुपर्ने हो त भन्दाखेरि यसलाई चाहिँ होइन कोलम भन्छ होइन। यो कोलम चाहिँ 1 2 3 4 5 6 वटा कोलम हाम्रो राख्नुपर्ने भयो। अनि त्यहाँबाट अनि रो चाहिँ कतिवटा राख्नुपर्ने भयो भन्दा एउटा दुईवटा तिन, जस यहाँनिर 10सम्म त भनेकै छ होइन, 10 11 12 13 14 वटा रो चाहिँ राख्नुपर्ने भयो। त्यो गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर छ, अनि त्यहाँबाट इन्सर्टमा जान्छौँ, इन्सर्टमा गएर यहाँ टेबल छ, यो टेबलमा गएपछि यस्तो खालको देखिन्छ। यसमा चाहिँ तपाईँले यहाँबाट यसरी गरेर हेर्नुहोस् त, माथि यहाँ माथि सर्दै गरेको हेर्नुहोस् त, यहाँ एक बाई एक छ, एक बाई एक छ, यसमा 2 बाई 1 भयो, 2 बाई 3 बाई 1 भयो, हुँदै हुँदै मैले 6वटा कोलम भनेको थिएँ नि त, 6वटा कोलम गयो। अनि त्यहाँबाट रो चाहिँ कतिवटा छ त 11वटा। तर यहाँ चाहिँ कतिवटा भयो त भन्दा 8वटा मात्रै भयो होइन। यसरी पनि इन्सर्ट गर्न सक्छौँ। होइन भने यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामी यस्तो अवस्थामा चाहिँ यसरी आँटेन भने हुन त भरे थप्दा पनि हुन्छ, तर पनि यसरी अवस्थामा यसरी गर्नुभन्दा हामी चाहिँ इन्सर्ट टेबल भन्नेमा जान्छौँ। अनि यो इन्सर्ट टेबलमा गएपछि यस्तो आउँछ। यसमा चाहिँ के भनेको छ त नम्बर अफ कोलम भनेको छ, त्यो चाहिँ 6वटा लिन्छौँ। हामीले रो चाहिँ कतिवटा राख्ने भनेको थियो भने 11वटा, सरी कतिवटा थियो हाम्रो 14वटा होला होइन, 14। यसो गरेर चाहिँ हामीले ओके गऱ्यौँ भने अब चाहिँ ठ्याक्कै मिल्छ होइन। अनि यसलाई चाहिँ अब यहाँनिर एडजस्ट गर्न सक्छौँ होइन। यसलाई चाहिँ अलिकति सानो यसरी सेलेक्ट गर्छौँ, यहाँनिर यहाँ यो सेक्सनमा गएर सेलेक्ट गऱ्यौँ, सेलेक्ट अल हुन्छ। अनि यसलाई चाहिँ यो कर्नरमा गएर चाहिँ यसरी गऱ्यो भने सबै यसरी चाहिँ एडजस्ट हुन्छ, बराबरीको आउँछ होइन। अनि त्यहाँबाट यसलाई चाहिँ अझै एडजस्ट गर्नु पऱ्यो, यहाँदेखि यता यो रेखा बाउन्ड्रीभरि मात्रै छिराउने राख्ने भन्ने कुरा हो होइन। अनि यसलाई यसरी हामीले माउसले माउसले चाहिँ तपाईँको आफ्नो रूप चाहिँ अवस्था अनुसार चेन्ज गर्छ है भनेर भनेको छु तपाईँहरूलाई होइन। यस्तो गऱ्यो भने मैले यो बनाएको होइन, आफै माउस यस्तै लगेपछि यो हुन्छ, यहाँनिर गरेपछि यस्तो हुन्छ, यहाँनिर गरेपछि यस्तो हुन्छ, अनि त्यहाँबाट यो सेक्सनमा गयो भने यहाँ हेर्नुहोस् त यसको रूप चाहिँ आफै फेरि परिवर्तन भइरहेको छ होइन। त्यसलाई चाहिँ यहाँ लान्छु। अनि त्यहाँबाट म छिटोको लागि के गर्छु त, यो सिरियल नम्बर यो टाइप गरिराख्नु परेन नि त, मैले कपी गरेँ अनि त्यहाँबाट लगेर यो ठाउँमा लगेर यतिलाई सेलेक्ट गरेर पेस्ट गरिदिएँ होइन। अनि त्यहाँबाट अब एउटा कुरा तपाईँहरूले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यो यस्तो हुँदैन, अनि त्यहाँबाट यो पनि यस्तो हुन्छ होइन। यस्तो भयो भने तपाईँहरूले के गर्नुहुन्छ त भन्दाखेरि यसलाई सेलेक्ट अल गर्नुहुन्छ, अनि यहाँ बोल्ट छ नि, यो बोल्टमा माउसले क्लिक गरे पनि भयो होइन, होइन भने कन्ट्रोल बी गर्दा पनि हुन्छ, जुन यसको सर्टकट चाहिँ यहीँनिर पनि देखाएको छ होइन। हेर्नुहोस् त कन्ट्रोल बी भनेर आएको छ। कन्ट्रोल बी गरेर कन्ट्रोल र किबोर्डमा कन्ट्रोल र बी टाइप गर्नुभयो भने एकैचोटि थिच्नुभयो भने तपाईँको यो बोल्ट हुन्छ होइन। जस्तो मैले एकपल्ट फेरि लाएँ भने यहाँ सर्टकटबाट गरेँ, मैले कन्ट्रोल बी गरेँ हटायो, फेरि लाउनु पऱ्यो भने कन्ट्रोल बी फेरि एकपल्ट किबोर्डमा मैले टाइप गरेँ, यो बोल्ट लाग्यो होइन। यहाँनिर यो पहेँलो पनि तपाईँको हट्छ नि त, यहाँनिर हट्यो, अब लाग्छ, फेरि यहाँ लाउनु पऱ्यो भने लाग्छ होइन। यति गरेर चाहिँ कन्ट्रोल ई गरेँ सेन्टर भयो होइन, अथवा यहाँनिर यो सेक्सनमा यहाँनिर लाग्छ हो। यति गरेपछि अनि त्यहाँबाट तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट यसलाई मैले के गरेँ भने यसलाई पनि सेलेक्ट गरेर यतिलाई मात्रै सेलेक्ट गरेँ ल, अनि यसलाई सेलेक्ट गरेर मैले चाहिँ के गरेँ यहाँनिर लगेर यतिलाई चाहिँ यो यतिलाई चाहिँ मैले पेस्ट गरिदिएँ होइन। यो गर्दा अब हेर्नुहोस् है त, अब यो तपाईँको सुरुमा हेर्दाखेरि चाहिँ कस्तो आउँछ भन्दाखेरि यो सबै यस्तो खालको आउँछ होइन टाइप गर्दाखेरि चाहिँ। अब यो भयो भने यसलाई चाहिँ अब एडजस्ट कसरी गर्नुपर्छ त भन्दाखेरि पहिलो कुरो यो सिरियल नम्बर हामी पछाडिपट्टि लेख्यौँ होइन, त्यसको लागि राइट एलाइनमेन्ट जुन कन्ट्रोल are गर्दा पनि भयो होइन। कन्ट्रोल are गरेँ मैले, यहाँनिर यो लाग्यो। अनि त्यहाँबाट यो अब सिरियल नम्बर यत्रो हामीलाई चाहिँदैन, यसको लागि यहाँनिर लगेर हामीले यसलाई अलिक सानो बनाउँछौँ होइन। हेर्नुहोस् त अलिक सानो भयो। अब यसले रिमार्क पनि अहिले हाम्रो छैन, त्यही भएर हामीले यसलाई अलिकति सानो बनाउँदा केही फरक चाहिँ पर्दैन। अनि त्यहाँदेखि यसलाई पनि हामीले अलिकति पछाडि लान्छौँ होइन, अनि यसलाई पनि अलिकति ठाउँ लान्छौँ, किनभने यो हामीले स्पेस अलिकति आँटेको छैन नि त, त्यही भएर यसलाई म स्पेस मिलाउँदैछु। अनि क्वान्टिटी पनि तपाईँको त्यत्रो धेरै चाहिँदैन, यति राख्यो भने इनफ भइहाल्छ होइन। हेर्नुहोस् त अब चाहिँ ठ्याक्क फिट भयो नि त। अझै पनि यहाँनिर भएन छ भनेपछि यसलाई यता लान्छु, अझै यसलाई चाहिँ यहाँ लान्छु। त्योभन्दा पहिला चाहिँ म के गर्छु भने यो जुन अमाउन्ट छ नि यसलाई पनि हामी राइट एलाइनमेन्टपट्टि जुन यहाँ छ नि यसलाई कन्ट्रोल are गर्छु। यसरी चाहिँ हामीले पछाडि अमाउन्ट भनेको पछाडि नै बस्छ नि त अङ्कहरू होइन, जुन अल्फाबेट हुन्छ अल्फाबेट हुन्छ अगाडिबाट राखिन्छ, किनभने फेरि यसलाई चाहिँ हामीले पछाडि राख्यौँ भने राम्रो देखिँदैन, यस्तो गऱ्यो भने चाहिँ राम्रो देखिँदैन नि त। त्यही भएर यो कुरा त बेसिक कुरा हो, यो तपाईँहरूलाई भन्दै नभन्दा पनि थाहा भइहाल्छ होइन। यसरी चाहिँ लान सक्छौँ। अनि त्यस पछाडि चाहिँ अब यहाँ स्पेस जुन छ नि हाम्रो यहाँनिर खाली छ नि त यति, यसलाई छेउमा लान्छौँ यसरी होइन। अनि त्यहाँबाट यसलाई पनि यसरी छेउमा लान्छौँ। त्यसो गर्दा यो हाम्रो यता माथि यो चाहिँ उ भएको छ होइन, त्यसले गर्दा यसलाई चाहिँ अलिकति फेरि स्पेस दिउँ होइन। अब यति गरेपछि चाहिँ आँटो, अनि त्यहाँबाट यसलाई यता यसरी लिन्छौँ, यो किन भने यसले गर्दा भइरहेको छ होइन। यसलाई स्पेस अलिकति नजिक ल्याउँछौँ अनि क्वान्टिटीलाई पनि अझै नजिकमा लान्छौँ। अब हेर्नुहोस् त अब चाहिँ आँटो होइन। अब यति भएपछि चाहिँ अब के गर्छौँ त हामी भन्दाखेरि यति भएपछि एडजस्ट भयो। अनि त्यहाँबाट यसलाई चाहिँ के गर्छौँ, अब यो तल चाहिँ के छ त भन्दाखेरि तपाईँको कस्तो खालको छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त यस्तो खालको छ, टोटल यहाँ पर छ अनि त्यहाँबाट यहाँनिर कोठा पनि हटेको छ होइन, सिर्फ यहाँ मात्रै छ। भनेपछि यसलाई पनि म के गर्छु त यतिलाई चाहिँ सेलेक्ट गर्छु अनि कपी गर्छु अनि त्यहाँबाट यहाँनिर लगेर यहाँनिर चाहिँ राखिदिन्छु होइन। यो भयो। अब यहाँनिर हुनु पर्यो टोटल। भनेपछि अब यसलाई चाहिँ हामी के गर्छौँ त यसरी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेपछि यहाँ तपाईँहरूलाई मैले यो पिक्चरहरू सेपहरू जुन बेला सिकाएँ त्यो बेला मैले तपाईँहरूलाई भनेको पनि थिएँ नि त, इन्सर्टहरू हामीले टेबलहरू चाहिँ इन्सर्ट गर्दाखेरि यहाँ डिजाइन र लेआउट पनि आउँछ भनेर होइन। तर पिक्चर र सेपमा चाहिँ के आएको थियो त भन्दाखेरि फर्मेट भनेर आएको थियो होइन। तर टेबलको चाहिँ के आउँछ त यो टेबल टुल्समा चाहिँ डिजाइन र लेआउट आउँछ होइन। हामी चाहिँ लेआउटमा गएर यहाँनिर हेर्नुहोस् त यहाँ मर्ज सेल भन्ने छ, यो मर्ज सेलमा गएर क्लिक गर्छौँ होइन। त्यो गरेपछि यो चाहिँ एउटै भयो, यो चाहिँ ग्रुप भयो क्या। यो चाहिँ अब हाम्रो 1 बाई 1 छ, एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठा भन्नु पर्थ्यो, तर अहिले चाहिँ के भयो त यो चाहिँ एउटै मात्रै कोठा भयो होइन। अनि त्यस पछाडि त्यस्तै गरेर यसलाई पनि हामी के गर्छौँ त एउटै कोठा बनाउँछौँ। अनि यसलाई पनि सेलेक्ट गरेर हामी चाहिँ के गर्छौँ त सेलेक्ट चाहिँ गर्नु पर्यो है, यसरी सेलेक्ट गर्नुपर्छ। अब हेर्नुहोस् त एउटा एउटा कोठा मात्रै भयो नि त होइन। हो, अब यसलाई चाहिँ म छिटोको लागि तपाईँहरूले टाइप गरेर राख्न सक्नुहुन्छ है। सिक्ने मान्छेले चाहिँ टाइप गरेर हामीले गरेको एकदम राम्रो हुन्छ होइन, टाइपिङ स्पिड पनि बढ्छ अनि त्यहाँबाट राम्रो हुन्छ। यो चाहिँ कपी पेस्ट नगर्नु होला तपाईँहरूलाई चाहिँ, मैले चाहिँ कपी पेस्ट गरेँ है। टोटल चाहिँ हाम्रो यो गर्दाखेरि जस्तो अब होइन ट्रेनरहरूलाई अब यो हामीले यहाँनिर भनेको 60जनाको लागि हामीले यो काम चाहिँ गरिरहेछौँ होइन। 60जना विद्यार्थीहरूको लागि चाहिँ हामीले यो गरिरहेछौँ। यो चाहिँ हाम्रो नाम चाहिँ हाम्रो यो चाहिँ के छ त भन्दा प्रपोजलको नाम चाहिँ यहाँनिर कम्प्युटर अपरेटर सिक्ने स्टुडेन्टहरूलाई हामीले यहाँनिर यो चाहिँ बजेटिङ गर्दैछौँ होइन। त्यही हो, ट्रेनर कति 6 महिनाको लागि ट्रेनर चाहियो, त्यो ट्रेनर अब टिचर होइन को लागि चाहिँ हाम्रो एकजना चाहियो होइन। अनि त्यसको लागि रेट भनेको मासिक 30,000, अनि जम्मा 6 महिनाको अब 1,80,000 होइन। त्यस्तै गरेर सब ट्रेनर पनि चाहियो, सब ट्रेनर चाहियो अब त्यो 6 महिनाकै लागि एकजना 18,000को दरले 1,08,000 भयो। हुँदै हुँदै यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। भिडियो पज गरेर यसलाई चाहिँ तपाईँहरूले सार्न सक्नुहुन्छ होइन। अनि यो ठाउँमा चाहिँ यो सेक्सनतिर चाहिँ तपाईँहरूले आफैले टाइप गर्दा चाहिँ अझ राम्रो हुन्छ है, कुनै प्रपोजलहरू हेरेर है। मसँग पनि छ प्रपोजल, तर मैले टाइप गर्दाखेरि अब टाइम लाग्छ के हुन्छ होइन, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ यो डमी कन्टेन्टबाट तपाईँहरूलाई राखेँ। किनभने तपाईँहरूलाई डमी कन्टेन्ट मैले राखेँ सिकाएँ भने यो के हुन्छ भन्दा इजिकल टु RAND run यो गरेर तपाईँहरूले यो गर्नुहुन्छ नि त, यो सिक्नुहुन्छ नि त, त्यही भएर मैले यो गरेको। मसँग छ अर्को प्रपोजल, त्यसलाई कपी पेस्ट गर्दा पनि हुन्थ्यो, तर मैले चाहिँ त्यो देखाइनँ, तपाईँहरूलाई दिइनँ। मैले चाहिँ के गरेँ, यो डमी कन्टेन्टबाट गरेँ अनि बिच बिचमा शीर्षक मात्रै छिराइदिएँ होइन। ल यसरी चाहिँ हामी प्रपोजल बनाउँछौँ है। प्रपोजल अब म नेपालीमा पनि बनाउन सिकाउँछु तपाईँहरूलाई। नेपालीको चाहिँ म वास्तविक प्रपोजलकै लगाइदिनेछु, त्यही भएर तपाईँहरूले मेरो च्यानललाई चाहिँ फलोअप गर्नुहोला होइन। त्यसको लागि मैले के के गर्नुपर्छ भनेर भन्नु पर्दैन होइन, तपाईँहरूलाई सबै जान्नुहुन्छ यो कुराहरू। ल यसको लागि हामीले चाहिँ प्रपोजलको चाहिँ यसरी तयारी गर्छौँ है।